हामीले प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्र 7वटा मण्डलीलाई लेख्नुभएको पत्रबाट हेरेर आइराखेका छौँ। अनि बाइबलमा थुप्रै पत्रहरू छ होइन, पावलले लेखेको पत्र, पत्रुसले लेखेको पत्र। अनि पावल, पत्रुसले, यूहन्नाले पत्र लेख्दाखेरि चाहिँ परमेश्वरको प्रेरणा पाएर उहाँहरूले पत्र लेख्नुभएको थियो भनेदेखि यो पत्र चाहिँ परमेश्वरको प्रेरणाबाट होइन, तर परमेश्वरले नै लेख्नुभएको हो। प्रभु येशू ख्रीष्ट स्वयंले मण्डलीलाई लेख्नुभएको पत्र हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै फरक छ होइन। यसमा यो चाहिँ परमेश्वरको वचन जुन उहाँले आजभन्दा 2000 वर्ष अगाडिको मण्डलीलाई लेख्नुभयो, त्यो चाहिँ खालि 2000 वर्ष अगाडिको मण्डली मात्रै होइन, तर त्यो र त्योभन्दा पछि आउने सबै मण्डलीहरू, भविष्यका मण्डलीहरू, आज हाम्रो मण्डली र सबै मण्डलीलाई चाहिँ यो लागू हुँदछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो परमेश्वरको वचनलाई जीवित वचन भनेको कारण चाहिँ त्यो हो, किनकि यसले चाहिँ हरेक मण्डलीलाई चाहिँ बोल्छ होइन। बोलेको थियो भन्ने कुरा पहिलाको रेकर्ड सुनेको जस्तो होइन, तर आज पनि परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ बोल्दछ। त्यसकारण म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु यो प्रकाशको पुस्तक 3 अध्यायको 7 पददेखि 13 पद। यहाँ यसरी लेखेको छ, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुठा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन जुन हामीले पढेका छौँ, यसलाई बुझ्न, यस अनुसारको जीवन जिउन हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको मन तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। तपाईँ परमेश्वरको जीवित उपस्थिति हामीहरूलाई दिनुहोस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो पत्र चाहिँ फिलाडेल्फियाको मण्डलीलाई लेखेको पत्र हो। अब हामी यहाँ बाल्टिमोरमा बस्ने मान्छेहरूलाई फिलाडेल्फियाको मण्डलीलाई पत्र लेखेको भनेपछि फिलाडेल्फिया त हाम्रो यहाँ होइन, 1 घन्टा ड्राइभ गऱ्यो भने फिलाडेल्फियामा पुग्छ सहर, अनि फिलाडेल्फिया त्यहाँको मण्डलीलाई लेखेको हो कि भन्ने मनमा आउला। यो मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली भनेर फिलाडेल्फिया सिटी, अमेरिकाको फिलाडेल्फिया सिटी होइन, यो चाहिँ अहिले टर्की भन्ने देश छ होइन। यो जति पनि सातैवटा मण्डली चाहिँ अहिलेको टर्की भन्ने देश छ जुन छ, त्यहाँ एसिया माइनर भनेर पनि भन्छ होइन, त्यहाँको मण्डलीलाई चाहिँ लेखेको हो। एकजना मान्छेले के भनेको छ भनेदेखि कुनै पनि मण्डली विलीन हुनको निम्ति खालि एउटा पुस्ता मात्रै चाहिन्छ अरे। Every church is in danger of extinction होइन, भनेको जस्ट वान जेनेरेसन। एउटा मात्रै पुस्ताले राम्रोसँग सुसमाचार सुनाएन भने अर्को पुस्ता आउँदाखेरि मण्डली चाहिँ के हुन्छ, गइसकेको हुनसक्छ। अनि आज तपाईँले त्यो टर्की देशमा हेर्नुभयो भनेदेखि एउटा पनि मण्डली छैन, त्यो एउटा चाहिँ मुस्लिम देश भएको छ, होइन? अनि यदि हामीले हाम्रो विश्वासलाई राम्रोसँग यसलाई सञ्चय गर्न सकेका छैनौँ, हाम्रो आउनेवाला पुस्तालाई हाम्रो विश्वास दिन सकेका छैनौँ भनेदेखि वास्तवमा एक पुस्तामा मण्डली चाहिँ के हुनसक्छ? गायब हुनसक्छ। अनि यो फिलाडेल्फियाको मण्डली चाहिँ के छ, आजको टर्की भन्ने देश जुन चाहिँ एउटा मुस्लिम देश हो, त्यो देशमा लेखेको त्यो मण्डलीलाई लेखेको पत्र हो। तर अन्तिममा के छ, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुभएको छ, खालि त्यो फिलाडेल्फियाको टर्कीको फिलाडेल्फियाको मण्डलीलाई मात्र होइन, र सबै मण्डलीहरूलाई हामीलाई पनि लेखेको पत्र हो। अब यो सातवटा मण्डलीको बारेमा हामीले योभन्दा एक दुई हप्ता अगाडि सार्डिसको मण्डलीको बारेमा हेरेका थियौँ। र सार्डिसको मण्डलीको बारेमा भन्दाखेरि चाहिँ त्यो मण्डली चाहिँ एक प्रकारले एकदम मैले तिनवटा कुरा भनेको थिएँ होइन, सेल्फ कन्फिडेन्ट होइन, सेल्फ सफिसियन्ट र अनि एक प्रकारले भन्ने हो भनेदेखि आफैमा भर पर्ने सेल्फ इन्डल्जेन्ट होइन, एकदमै बलियो धनी होइन, मलाई कोही पनि चाहिँदैन भन्ने मण्डली थियो। तर परमेश्वरको दृष्टिमा चाहिँ फिलाडेल्फियाको मण्डली सार्डिसको मण्डली चाहिँ मरेको मण्डली भनेर भन्नुभएको थियो। भनेदेखि आजको यो फिलाडेल्फियाको मण्डली चाहिँ प्रभु येशू ख्रीष्टले यो सातवटा मण्डलीमा सबभन्दा राम्रो मण्डली चाहिँ के छ, यो फिलाडेल्फियाको मण्डलीलाई भनेको छ। अनि योभन्दा अगाडिको यहाँ स्मरणाको मण्डलीलाई पनि परमेश्वरले राम्रो मण्डली भन्नुभएको थियो होइन। स्मरणाको मण्डली चाहिँ एकदमै धेरै सतावट भोगेको मण्डली थियो भनेदेखि यो फिलाडेल्फियाको मण्डली चाहिँ एउटा एकदमै कमजोर मण्डली हो होइन, त्यति धेरै शक्ति नभएको मण्डली हो। तर परमेश्वरको दृष्टिमा यो कमजोर मण्डली चाहिँ के छ, एकदमै बलियो छ। त्यसकारण हामीले यहाँ हेर्दाखेरि यहाँ के छ भनेदेखि अब प्रभु येशू ख्रीष्टले सबभन्दा पहिला आफ्नो परिचय दिनुहुन्छ। उहाँले के भन्नुभएको छ भने यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि मसँग मैले तिमीलाई पत्र लेख्दाखेरि तिमीले थाहा पाउनु पर्ने कुरा के हो भनेदेखि मसँग चाहिँ त्यो साँचो छ, त्यसले खोल्यो भनेदेखि कसैले पनि बन्द गर्न सक्दैन, त्यसले बन्द गर्यो भनेदेखि कसैले पनि खोल्न सक्दैन। प्रभु येशू हाम्रो जीवनमा जति पनि थुप्रै थुप्रै मौकाहरू आउँछ, वास्तवमा त्यो मौकाहरूको स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? हामीले चाहिँ विभिन्न ओहो मैले के गरेदेखि राम्रो मौका पाउँछु होला जीवनमा भन्ने हामीलाई एकदमै त्यस्तो किसिमको मनमा आइराखेको हुन्छ। के गर्दाखेरि एक न एकचोटि चाहिँ मैले राम्रो मौका पाउँछ कि होइन, एउटा ठुलो नयाँ अवसर पाउँछ कि। कतिपटक हामीले पैसा कमाउने, नाम कमाउने होइन, एकदमै आफ्नो सन्तानलाई एकदम राम्रो बन्दोबस्त गर्ने त्यो मौका पाउँछ कि भन्ने त्यो हाम्रो मौका खोजिराखेका हुन्छ। तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि वास्तवमा त्यो ढोका खोल्ने चाहिँ म हुँ। मैले खोल्यो भनेदेखि कसैले बन्द गर्न सक्दैन, मैले बन्द गर्यो भनेदेखि कसैले खोल्न सक्दैन। अनि परमेश्वरले चाहिँ सधैँ खोल्ने मात्र होइन, परमेश्वरले कहिलेकाहीँ हामीलाई बन्द पनि गरिदिनुहुन्छ, होइन? जब हामी परमेश्वरको वचन अनुसारको जीवन जिएका हुँदैनौँ, जब हामी परमेश्वर हुँदा हुँदै पनि अरू नै कुराहरूको पछि लागेका हुन्छौँ भनेदेखि कतिपटक परमेश्वरले चाहिँ के गरिदिनुहुन्छ, हामीले पाउने मौकाहरू पनि उहाँले बन्द गरिदिनुहुन्छ। जब उहाँले बन्द गर्नुहुन्छ भनेदेखि हामीले जतिसुकै कोसिस गरे पनि हुँदैन। तर जुन दिन परमेश्वरले खोलिदिनुहुन्छ नि, संसारको सबै शक्तिहरूले बन्द गर्न खोजे पनि त्यो चाहिँ बन्द हुँदैन। अनि त्यसकारण परमेश्वरले के भन्नुभएको छ, यो मण्डलीलाई उहाँले भन्नु खोजेको चाहिँ मसँग चाहिँ साँचो, तिमीहरूले थाहा पाउनुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ मैले खोल्यो भनेदेखि कसैले बन्द गर्न सक्दैन, मैले बन्द गर्यो भने कसैले खोल्न सक्दैन। अनि त्यो भएकोले गर्दाखेरि हामी चाहिँ अरू मानिसहरूमा भर परिराखेका हुन्छौँ। यो मान्छेलाई चिन्यो भनेदेखि होइन, त्यो मान्छेले चाहिँ चाह्यो भनेदेखि ओहो मेरो त एकदमै जीवन राम्रो हुन्छ होला भनेर कतिपटक हामी मानिसहरूमा भर परिराखेका हुन्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ, मानिसहरूमा भर पर्ने मान्छे चाहिँ के हो, एउटा चाहिँ मूर्ख मान्छे जस्तै हो जो, तर परमेश्वरमा भर पर्ने मानिस चाहिँ ठुलो कुरा हो। त्यसकारण हामीले एकदमै बुझ्नुपर्ने, हाम्रो दैनिक जीवनमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हाम्रो निम्ति ढोका खोल्ने, मौका खोल्ने, सेवकाईको मौकाहरू। यहाँ चाहिँ परमेश्वरले खालि संसारको ठुल्ठुलो अरू संसारिक कामको मात्रै कुरा गर्नुभएको छैन, यो एउटा चाहिँ परमेश्वरको सेवा गर्ने मौका पनि हो। यहाँनिर चाहिँ के छ, फिलाडेल्फियाको मण्डलीले के भन्नुभएको छ भनेदेखि म तिमीहरूलाई चाहिँ के छ, सेवा गर्ने मौका दिन्छु, तिमीहरूले चाहिँ सेवा गर्ने चाहिँ ढोका खोलिदिन्छु भन्नुभएको।
हामी मानिस यो सोसियोलोजी पढ्दाखेरि हाम्रो मनमा के आउँछ, हाम्रो मनमा भन्दाखेरि पनि यो संसारको सबै मान्छेहरूले विश्वास गरेको कुरा के छ भनेदेखि जब हामी गरिब हुन्छौँ नि, खानेकुरा पाएका हुँदैनौँ, हाम्रो लुगा लाउने पाएको छैनौँ भनेदेखि सर्भाइभल is the issue हुन्छ। कसरी म बाँच्ने, दुई छाक खान पाएर दुईवटा राम्रो लुगा लाउनु पाएदेखि मलाई पुग्छ भन्ने जो हाम्रो मनमा आउँछ, त्यही दुई छाक खाना र दुईवटा राम्रो लुगा लाउनको निम्ति हामी मेहनत गर्छौँ रे। त्यसपछि जब हाम्रो दुई छाकको लागि हामीले पिर गर्नु पर्दैन होइन, त्यसपछि चाहिँ जब हाम्रो कुनै पनि कुराहरूको हामीलाई आफ्नो कुरा गर्नु, आफ्नो त्यसो चिन्ता हुँदैन भने त्यसपछि चाहिँ मान्छेलाई खालि आफूले खाने र लाउने मात्र होइन, त्यसपछि चाहिँ मान्छेले के गर्नु खोज्छ, सेवा गर्नु खोज्छ। त्यसपछि ओहो मैले कसरी समाजमा देशमा चाहिँ एउटा योगदान पुर्याउन सक्छु भने त्यसपछि मान्छेलाई चाहिँ त्यो ध्यान आउन थाल्छ होइन, कसरी चाहिँ म समाजमा केही योगदान दिन सक्छु। अब खाने र लाउने त प्रशस्त छ, तर मैले केही चाहिँ योगदान दिनु पर्यो भन्ने मनमा आउँछ नि। त्यो भनेको जस्तै वास्तवमा योगदान दिने ढोका खोल्नु हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ होइन। हामीले केही कन्ट्रिब्युसन यो समाजमा, ओहो यो मान्छेले त यो काम गरेर गएछ भनेर हामीले कतिपल्ट भनेर भन्छौँ भनेदेखि त्यो मौका दिनुहुने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारण सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि यो संसारमा बाँच्दाखेरि हामी त प्राय अमेरिका देशमा छौँ होइन, यहाँ खाने र लाउनेको समस्या त सायदै कसैलाई पर्ला, कोही पनि भोकै मर्दैन यो देशमा होइन। कसैले पनि एकदमै बिहानदेखि बेलुकासम्म त्यस्तो एकदमै ठुलो परिश्रम गर्नु पर्दैन कि यहाँ यो देशमा चाहिँ होइन। हामीले एकदमै कतिपटक हाम्रो मेन्टालिटी चाहिँ एकदम गरिब हुन्छ, तर परमेश्वरले हाम्रो जीवनमा चाहिँ एउटा एकदम खुसी, हाम्रो जीवनमा आनन्द त्यतिखेर हामीलाई दिनुहुन्छ जब हामीले चाहिँ खालि आफूले खाने र लाउने मात्र होइन, अरूलाई केही गर्न सक्ने हामी हुन्छौँ भनेदेखि त्यसपछि हामीलाई भित्रदेखिको आनन्द आउँछ। यदि तपाईँले आफै खाइराख्नु भएको छ, आफै लगाइराख्नु भएको छ, तर समाजमा कुनै योगदान दिनुभएको छैन भनेदेखि तपाईँको जीवन वास्तवमा त्यति आनन्दको जीवन नै हुँदैन होइन। तपाईँको जीवनमा एउटा एकदमै के नपुग्यो के नमिल्यो जस्तो मात्र भइरहेको हुन्छ। तर जुन दिनदेखि हामी आफैलाई होइन तर आफूभन्दा बाहिरकोलाई मैले कसलाई के योगदान दिन सक्छु, मेरो कारणले गर्दाखेरि कसलाई चाहिँ सहायता म गर्न सक्छु भनेर जब हाम्रो दिमागले त्यस्तो किसिमले सोच्न थाल्छ भनेदेखि हाम्रो जीवनमा एउटा चाहिँ आनन्दको सुरुवात हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि जसले चाहिँ त्यस्तो काम गर्छ नि परमेश्वर उसलाई दिनुहुन्छ अरे। फेरि हामी यो बगेको खोलामा चाहिँ के हुन्छ, सधैँ जीवन हुन्छ। तर कुनै एउटा खोला छ जुन खोलाबाट बाहिर जाँदैन, इजरायल देशमा डेड सी भन्ने छ, मृत सागर। त्यो मृत सागरमा चाहिँ पानी सबै ठाउँबाट आउँछ तर त्यहाँबाट जाने ठाउँ नै छैन, खालि आउँछ मात्रै। अनि त्यो चाहिँ मृत सागर, अङ्ग्रेजीमा डेड सी, नेपालीमा मृत सागर अर्थात् मरेको सागर भनेर भन्छ, किनभने त्यहाँबाट जाने ठाउँ नै छैन र त्यहाँ एउटा माछा पनि तपाईँले पाउनुहुन्न, किनभने त्यहाँ चाहिँ जीवन भन्ने कुरा नै हुँदैन। त्यो भनेको जस्तै हाम्रो जीवन पनि जब परमेश्वरले यो संसारमा हामीलाई राख्नुभएको चाहिँ कुरा के छ भनेदेखि खालि हामी आफै खाने र आफै लाउने र आफ्नै बारेमा सोच्न मात्र होइन, म जुन ठाउँमा छु परमेश्वरले हामीलाई फरक फरक ठाउँमा लानुहुन्छ। आज हामी यो देशमा छौँ भने सधैँ यही देशमा हुन्छ भन्ने ग्यारेन्टी छैन। आज हामी यो सहरमा छौँ भने सधैँ यो सहरमा हुन्छौँ भन्ने पनि छैन। तर मुख्य कुरा के छ भनेदेखि हामी जहाँ छौँ त्यो ठाउँमा हाम्रो योगदान कस्तो छ भन्ने कुरा हुनु पर्यो। म यति वर्ष यो ठाउँमा बस्दाखेरि मैले यो ठाउँमा कति योगदान पुर्याएँ त होइन, म यो यति समय मैले यो मण्डलीमा बिताएँ भनेदेखि यो मण्डलीमा यति बस्दाखेरि हामी सधैँ ओहो यो मण्डलीले मलाई के गर्यो भनेर सोध्छौँ कि यो मण्डलीलाई मैले के गरेँ भनेर सोध्छौँ। तपाईँ र म आएर यो जुनसुकै होस् हामी सधैँ यही मण्डलीमा हुन्छ भन्ने ग्यारेन्टी छैन। भोलि हामी अर्कै मण्डलीमा जान सक्छ होइन। संसारको जुनसुकै मण्डलीमा गए पनि साँचो सेवा गर्ने मण्डलीमा जाँदाखेरि ठिकै छ, तर मुख्य कुरा चाहिँ यो मण्डलीले मलाई के फाइदा गर्छ भनेर हाम्रो त्यो सोच होइन। म त्यो मण्डलीमा गयो भनेदेखि चाहिँ म मेरो कारणले यो मण्डलीमा म के फरक ल्याउँछु, यो मण्डलीमा म चाहिँ के छ एउटा केही राम्रो काम गरेर देखाइदिन्छु, एउटा योगदान गरेर देखाउँछु। जब हामीमा त्यो मन हुन्छ भनेदेखि अनि हामी के हुन्छौँ, परमेश्वरले हामीलाई ढोका खोल्नु भएको व्यक्ति चाहिँ हामी हुन्छौँ। अनि यहाँ यो फिलाडेल्फियाको मण्डलीलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, म तिम्रो निम्ति ढोका खोलिदिएको छु भनेर भन्नुभएको छ। यहाँ अब अनि किन खोल्नु भयो त भनेर भन्दाखेरि यहाँनिर के छ, मलाई तिम्रा कामहरू थाहा छ।
फिलाडेल्फिया मण्डलीको कामहरू थाहा छ। हेर, मैले तिम्रो सामुन्ने ढोका खोलिदिएको छु जो कसैले थुन्न सक्दैन। यो मण्डलीको अगाडि परमेश्वरले के खोलिदिनु भएको छ? ढोका खोलिदिनु भएको छ। उहाँले भन्नुभयो, म चाहिँ तिम्रो लागि ढोका खोलिदिएँ। अब यहाँ तपाईँ र हामीले थाहा पाउनु पर्यो कस्तो मण्डलीलाई परमेश्वरले ढोका खोलिदिनु भएको रहेछ त, कस्तो मान्छेलाई परमेश्वरले आशिष दिने रहेछ त, कस्तो मण्डलीलाई ल तिमीले योगदान दिन सक्ने हो भन्ने छ भनेदेखि यहाँनिर त्यसपछि हामी तल हेर्न सक्छौँ। तर सबभन्दा पहिल्यै भन्दाखेरि यहाँ के भनेको छ भनेदेखि तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। यो मण्डलीको शक्ति चाहिँ एकदमै थोरै रहेछ। यो चाहिँ एउटा कमजोर मण्डली रहेछ। हामीले चाहिँ कस्तो हुन्छ भने परमेश्वरले ढोका खोलेको मण्डली चाहिँ एकदमै शक्तिशाली हुन्छ होइन, एकदम त्यो मण्डली ठुल्ठुलो कामहरू गर्न सकेको हुन्छ, एकदमै प्रभाव ठुल्ठुलो प्रभावहरू पारिराखेको हुन्छ जस्तो हाम्रो मनमा आउँछ। तर यो फिलाडेल्फियाको मण्डलीलाई प्रभुले के भन्नुभएको छ? मलाई थाहा छ तिम्रो शक्ति चाहिँ एकदमै कम छ, तिमी चाहिँ कमजोर छौ, अनि तिमीले ठुल्ठुलो कुराहरूको आँट गर्न सकिराखेको छैनौ, तिम्रो स्रोत साधनहरू एकदमै धेरै छैन, तर तिम्रो चाहिँ के छ, एकदमै थोरै मात्रै शक्ति छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, कहिलेकाहीँ हाम्रो मनमा पनि के हुन्छ, प्रभु म पनि तपाईँको राज्यमा काम गर्छु भनेको, तर मेरो त्यति साह्रो शक्ति छैन त प्रभु भन्ने चाहिँ हाम्रो मनमा आउँछ नि। अलिकति शक्ति भइदिएको भए त प्रभु गर्थेँ नि तपाईँको निम्ति, अलिकति मसँग सम्पत्ति भइदिया भएदेखि म तपाईँको निम्ति कति खर्च गर्थेँ नि, अलिकति यो मेरो पावर भइदिया भए, अलिकति मैले मान्छे चिनेको भएदेखि, अलिकति म केही गर्न सक्ने भएदेखि म केही गर्थेँ भन्ने हाम्रो कहिलेकाहीँ हाम्रो मनमा आउँछ। तर वास्तवमा परमेश्वरले के भन्नुभएको छ, वास्तविक रूपमा गर्ने मान्छे तिमी हौ भनेदेखि तिमीलाई शक्ति चाहिँदैन होइन। वास्तविक रूपमा तिमीले परमेश्वरलाई प्रेम गर्ने हो भने तिमीमा धेरै धन सम्पत्ति पनि हुनु पर्दैन होइन। वास्तविक रूपमा तिमीले परमेश्वरको राज्यमा तिमी काम गर्न सक्ने हुने हो भनेदेखि तिमी शक्तिशाली हुनु पर्दैन। हामी प्राय प्रभु मलाई शक्तिशाली बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, तर जुन मण्डलीलाई परमेश्वरले सबभन्दा धेरै प्रेम गर्नुभएको छ त्यो मण्डली चाहिँ के छ, एकदम कमजोर छ। अनि तपाईँलाई पनि कतिपटक आफू एकदमै कमजोर महसुस हुन सक्छ, तर यदि तपाईँ कमजोर हुनुहुन्छ तर तपाईँको मन चाहिँ प्रभुमा भक्त छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, मलाई तिम्रो काम थाहा छ, मलाई तिम्रो मन थाहा छ, र मैले चाहिँ तिम्रो अगाडि चाहिँ के छ, ढोका खोलिदिएको छु। तिमीले सानै गरे पनि तिम्रो सानो काम चाहिँ मान्छेको नजरमा सानो भए पनि मेरो नजरमा चाहिँ के हुँदैन, सानो हुँदैन होइन। परमेश्वरले त्यसकारण दुई पैसा दिने भेटी दिने विधवालाई परमेश्वरले के भन्नुभयो, तिमीले सबभन्दा बढी चढायो भनेर भन्ने कारण किन भनेदेखि उसँग थोरै थियो, ऊ कमजोर थियो, तर उसँग के थियो, प्रभुलाई चढाउने मन थियो। हामीसँग धेरै धेरै हुँदाखेरि चाहिँ समस्या हुन्छ कि हामीलाई दिनु पर्ला भनेर डर लाग्छ, प्रभुले त लाने पो हो कि होइन, अब दिनु त मन लाग्दैन, अब दिनै पर्छ, के गर्ने होइन, मागेको मागेको गर्छ, देख्नै हुँदैन यहाँ मान्छेहरूले भन्ने हाम्रो मनमा आउँछ नि। त्यसो कहीँ धेरै जसो तपाईँ र हामीसँग यदि थोरै छ भनेदेखि वास्तवमा त्यो चाहिँ एउटा के छ, राम्रो मौका हो। किनभनेदेखि थोरै हुँदाखेरि, कमजोर हुँदाखेरि तपाईँ र हामीले साँचो रूपमा परमेश्वरलाई के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ। अनि परमेश्वरले फिलाडेल्फियाको मण्डलीलाई के गर्नुभयो, तिमीसँग थोरै छ तर के छ, तिमीले चाहिँ आफ्नो अलिकति भएको वरदान, थोरै भएको तिम्रो सिपलाई चाहिँ के छ, प्रभुमा तिमीले समर्पण गरेका छौ, अनि त्यो भनेको छ। अनि परमेश्वरले प्रयोग गर्ने पनि त्यसै हो, जब हामीमा थोरै हुन्छ भनेदेखि होइन, परमेश्वर ठुल्ठुलो काम चाहिँ कसरी गर्नुहुन्छ, थोरैबाट गर्नुहुन्छ। 5000लाई खुवाउनको लागि उहाँले 5 रोटी र 2 माछा भएको बालकको रोटी प्रयोग गर्नुभयो। यदि हामीलाई धेरै, हामीसँग भएको धेरै शक्ति, हामीसँग भएको धेरै सम्पत्ति चलाउने हो भनेदेखि के हुन्छ भनेदेखि यो परमेश्वरको काम होइन, यो मेरो काम भन्ने हुन्छ। परमेश्वरले किन थोरै हुनेहरूलाई चलाउनुहुन्छ भनेदेखि, किन भनेदेखि हामीले जब मसँग मेरो शक्ति नै छैन तैपनि म प्रभुको निम्ति गर्न चाहन्छु भन्ने जब हाम्रो मनमा आउँछ भनेदेखि, अनि जब हाम्रो जीवनबाट काम हुन्छ नि, त्यसपछि हामीलाई के थाहा हुन्छ, यो काम चाहिँ मैले गरेको होइन, यो काम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। प्रभु मेरो त सामर्थ्य नै थिएन, प्रभु मेरो त सम्पत्ति नै थिएन, प्रभु मेरो त साधन नै थिएन, तर पनि मेरो एउटा खालि मन मात्रै थियो। तर तपाईँले के गर्नुभयो, मेरो त्यो सानो मनलाई प्रयोग गरेर तपाईँले यति ठुलो काम गर्नुभयो।
यो मबाट गर्नुभएको काम चाहिँ मैले गरेको होइन, तर मद्वारा तपाईँ परमेश्वरले गर्नुभएको हो भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ, थाहा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर फिलाडेल्फियाको सबभन्दा यो सातवटा मण्डलीमा सबैभन्दा राम्रो मण्डली चाहिँ के छ, एकदमै कमजोर मण्डली छ, होइन? यहाँ के छ, मलाई थाहा छ के छ, तिमीसँग थोरै शक्ति छ। वास्तवमा परमेश्वरले चाह्यो भने धेरै शक्ति दिन सक्नुहुन्थ्यो, तर दिनु भएन। मलाई थाहा छ तिमीसँग थोरै शक्ति छ, मलाई थाहा छ तिमीसँग थोरै सम्पत्ति छ, मलाई थाहा छ तिमीसँग थोरै अरू स्रोत साधनहरू छ, तर यो थोरै भए पनि म के छु, तिम्रो सामुन्ने ढोकाहरू खोलिदिनेछु, होइन? अनि हामीसँग थोरै भए पनि जब परमेश्वरले ढोका खोलिदिनुहुन्छ, जब परमेश्वरले हामीलाई मौकाहरू दिनुहुन्छ भनेदेखि अनि हामीले सधैँ परमेश्वरले के गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ। किनभनेदेखि हामीलाई भित्र हृदयदेखि भन्न सक्छौँ, प्रभु यो मेरो कारणले होइन, यो तपाईँको अनुग्रह हो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला चाहिँ के छ भनेदेखि उनीहरूको एकदमै थोरै रहेछ, तर थोरै मात्र होइन, यहाँ दोस्रो कुरा पनि छ उनीहरूको। यहाँनिर तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ। पहिलो कुरा चाहिँ ऊ कमजोर भए पनि यो मण्डलीको चाहिँ के रहेछ भनेदेखि उसले चाहिँ के गरेको छ, वचन पालन गरेको रहेछ। परमेश्वरको सामुन्ने भनौँ, परमेश्वरको मनमा हामी त्यतिखेर चाहिँ मनपर्ने हुन्छ जब उहाँले भनेको चाहिँ हामी मान्छौँ, होइन? वास्तवमा परमेश्वरले वचन दिने चाहिँ हाम्रै निम्ति हो। परमेश्वरले हामीलाई हरेकपल्ट उहाँको वचनबाट होइन विभिन्न आज्ञाहरू दिनुहुँदाखेरि उहाँको वचन चाहिँ कतिपटक हामीलाई के लाग्छ भनेदेखि परमेश्वरले भनेको चाहिँ परमेश्वरकै खातिर हो भन्ने जस्तो लाग्छ, तर वास्तवमा परमेश्वरले हामीलाई दिनुभएको वचन चाहिँ हाम्रै निम्ति हो, हैन? तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। वास्तवमा हामीले त्यो बुझ्नुपर्छ। खुट्टाको निम्ति बत्ती भने के हो? जब एक एक पाइला हिँड्छौँ भनेदेखि नजिकको देख्नुको निम्ति हामीलाई बत्ती चाहिन्छ, होइन? अब एक पाइला एक पाइला गर्दै हिँड्दाखेरि जब मैनबत्ती बाल्छौँ भनेदेखि त्यहाँ धेरै टाढा देख्दैन, तर एक एक पाइला गर्दै हामी देख्छौँ। परमेश्वरको वचनले हामीलाई हरेक दिन कसरी जिउने भन्ने कुरा हामीले देखाउँछ भनेदेखि उहाँको वचन हाम्रो बाटोको निम्ति पनि के हो, उज्यालो हो। भनेको मतलब खालि एक दुई पाइलाको लागि मात्र होइन, लामोको निम्ति पनि यो बाटो कहाँ जान्छ त्यो बाटोको निम्ति उज्यालो दिने पनि के हुन्छ, परमेश्वरको वचन हुन्छ। उहाँको वचनले यो भनेको छ, त्यसकारण उहाँको वचनले भनेको कारणले गर्दाखेरि म चाहिँ पालन गर्नै पर्छ, परमेश्वरको वचन पालन गर्नु नै पर्छ भनेर जब हामीले त्यो विश्वास गर्छौँ भनेदेखि अनि के हुन्छ, परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीले मेरो वचन के गरेका छौ, पालन गरेका छौ। अनि यो फिलाडेल्फियाको मण्डलीले चाहिँ के गरेको छ, परमेश्वरको वचन पालन। उनीहरूसँग शक्तिहरू थिएन, तर उनीहरूसँग चाहिँ के छ, वचन पालन गरेको छ। अनि बाइबल पढ्दाखेरि सधैँ परमेश्वरको वचनले चाहिँ के भनेको छ भनेर भनेको छ। यहाँनिर अब यो फिलाडेल्फियाको मण्डलीले चाहिँ त्यतिखेरको समयमा वचन पालन गरेको छ। हाम्रो कन्टेक्समा पनि एउटा के आउँछ भने एउटा पद म तपाईँहरूको निम्ति पढ्न मन लाग्यो, दोस्रो तिमोथी 4 अध्यायको 2 पददेखि 4 पद। त्यहाँ चाहिँ के भनेको छ पावलले तिमोथीलाई भनेदेखि दोस्रो तिमोथी 4 अध्यायको 2 पददेखि 4 पद, परमेश्वरको वचन होइन, वचनको बारेमा के भनेको छ भनेदेखि वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारका शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गरेर तिम्रो सेवाको काम पुरा गर। पावलले चाहिँ विशेष गरेर दोस्रो तिमोथी 4:2-4 पावलले विशेष गरेर तिमोथीलाई के भनेको भने बेला सधैँ मान्छेले परमेश्वरको वचनलाई सुन्न मान्दैन, चर्चमा पनि सुन्न मान्दैन। मान्छेले चाहिँ के सुन्न मन पराउँछ भनेदेखि मलाई चाहिँ यो कुराहरू सुन्न मन लाग्छ, अलिकति हँसाउन मात्र हँसाए मनपर्छ होइन, कथाहरू भनोस्, जोकहरू भनोस्, कस्तो रमाइलो होइन, चर्चमा आएको त्यस्तो पो हुनु पर्यो त, अलिकति रमाइलो भए पो चर्चमा आउन ठिक हुन्छ, अब परमेश्वरको वचनै वचन भने के हुन्छ भन्ने जस्तो हाम्रो मनमा कतिपटक आइरहेछ। अनि म के भन्छु भनेदेखि अहिले धेरै धेरै चर्चहरूमा त्यसरी एकदमै परमेश्वरको वचन होइन, मान्छेका कुराहरू भनेर मान्छेलाई मक्ख पारेको चर्चहरू थुप्रै छ। एकदमै हँसाउनमा मात्रै जोड दिनेहरू, वचनै पछि जोकै जोक भन्नेहरू होइन। अनि सुन्नेहरूलाई पनि खालि त्यो मात्रै सुन्न मनपर्छ। ओहो, अनि के सम्झ्यो भनेर भन्दाखेरि खालि त्यो जोक मात्रै सम्झेर बस होइन, त्यो हँसाएको कुरा मात्रै सम्झेर बस। अनि दन्त्य कथाहरू, विभिन्न कथाहरू भन्यो, कतिजना मान्छे हो मैले यो गरेको भन्छ, सपनाको कुरा भन्छ, विभिन्न कुराहरू यो गएँ त्यो गरेँ भनेर आफ्नै बयान गरेर मात्र बसिरहेका धेरै मान्छेहरू छन्। अनि मान्छेलाई चाहिँ त्यस्तो त्यस्तो कुराहरू मात्र सुन्न मन लाग्छ, तर परमेश्वरको वचनका कुराहरू चाहिँ के छ, सुन्न मन नलाग्ने हुन्छ। अनि तर यो फिलाडेल्फियाको मण्डलीले चाहिँ के छ, परमेश्वरको वचन खालि सुन्ने मात्र होइन, आज्ञा पालन गरेको छ। हरेक कुरा आफ्नो जीवनलाई परमेश्वरको वचनसँग चाहिँ के छ, दाँजेको छ। यदि मैले जीवन जिउँदाखेरि परमेश्वरको वचनले यो अनुसार होइन भन्छ भनेदेखि म जिउँदिनँ होइन। यो मैले जिउँदाखेरि परमेश्वरको वचन अनुसार हुन्छ भनेदेखि चाहिँ के गर्छु, म चाहिँ त्यो अनुसार जिउँछु भनेर आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार जिउने मण्डली चाहिँ के हो, फिलाडेल्फियाको मण्डली हो। अनि त्यति मात्र होइन, यहाँ अर्को तल हामी हेर्छौँ भनेदेखि के छ भनेदेखि यहाँ अर्को एउटा कुरा चाहिँ तिमीले मेरो नाउँ इन्कार गरेका छैनौ भनेर भनेको छ यहाँनिर। ल म फेरि पढिदिन्छु त्यो यो 8 पद यहाँ यसरी लेखेको छ, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। अब यहाँ परमेश्वरको नाउँ इन्कार नगरेको भन्ने चाहिँ के भनेदेखि त्यो समयमा थुप्रै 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 यो पर्सिक्युसन मण्डलीको विरुद्धमा थियो। प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु भन्यो भने तपाईँले मान्छेले समाज, यो मान्छे त यस्तो नराम्रो मान्छे रहेछ नि हाम्रो होइन, यो जुन एउटा समाजमा सबै मान्छे छ परमेश्वरलाई विश्वास गर्ने भन्न साथ त्यो मान्छेलाई चाहिँ अलिकति सताव दिनुभयो, यस्तो मान्छे पनि हुन्छ नराम्रो मान्छे। अनि साधारण रूपले के हुन्छ भनेदेखि म विश्वासी होइन भन्यो भनेदेखि चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ। मैले साँचो परमेश्वरमा विश्वास गरेको छैन भन्यो भने मान्छेले तपाईँलाई मन पराउँछ। यदि तपाईँले म क्रिस्चियन होइन भन्यो भने तपाईँको इज्जत बढ्छ। किनभनेदेखि प्रभु येशूको चाहिँ विश्वास गर्छु भन्यो भने कतिपटक मान्छेले तपाईँलाई हेला गर्छ, तपाईँलाई इन्कार गर्छ। तर यो फिलाडेल्फियाको मण्डलीले चाहिँ के छ, त्यस्तो भए पनि म चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हो भनेर उसले चाहिँ इन्कार गरेको थिएन। अहिले पनि तपाईँले फेसबुकमा हेर्नुभयो भनेदेखि म के छ, थुप्रै थुप्रै मण्डलीहरूमा चाहिँ के छ, सतावट आइरहेछ। इन्डियामा विशेष गरेर अहिले होइन, थुप्रै थुप्रै मण्डलीहरू चाहिँ जलाइराखेको छ। क्रिस्चियनहरूलाई चाहिँ के छ, प्राय यो अमेरिका देशमा मात्रै हो, तर अमेरिका देशमा पनि कतिपटक चाहिँ सतावटहरू आइराखेको छ। यो एकदमै डेमोक्रेटिक कन्ट्री हो यो देश होइन, तर यो देशमा पनि सबै चर्चहरू एकदमै स्वतन्त्र छैन। कतिपटक यहाँ पनि गाह्रो छ भनेदेखि इन्डियामा त एकदमै तपाईँले त्यहाँ हेर्नु थुप्रै थुप्रै चर्चहरू जलाएको छ, थुप्रै मान्छेलाई एकदमै सतावट दिएको छ, कतिजना मिसनरीहरूलाई मारेको छ। हाम्रै देशमा पनि थुप्रै मिसनरीहरू आयो, उनीहरूले विभिन्न स्कुलहरू खोल्यो, हस्पिटलहरू खोल्यो होइन। अहिले 30-40 वर्ष राम्रो राम्रो भएपछि उनीहरूले खोलेको स्कुल पनि के छ, हाम्रै मान्छेले लिएको छ, हस्पिटल पनि हाम्रै मान्छेले लिएको छ, उनीहरूले के गर्छ, निकालेर पठाएको छ, भिसा पनि दिएको छैन। तर जो मान्छेहरूले चाहिँ एकदमै नराम्रो काम गर्छ, डिस्को अब पश्चिमेली सभ्यता ल्यायो, पश्चिमको कुरा विदेश कुरा ल्यायो भन्छ होइन। अब नेपालमै भन्ने हो भने उनीहरू लुगा लगाएको तरिका हेर्ने हो भनेदेखि के छ, सबै बाहिरको स्टाइलको लुगा लगाइरहेछ, उनीहरूको भाषा भने एकदमै त्यस्तै किसिमको बोलेर त्यसमा केही मतलब गर्दैन। तर परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई प्रार्थना गर्नेहरूको चाहिँ एकदम विरोध गर्छ। त्यो चाहिँ किन भनेदेखि शैतानले मान्छेहरूलाई चलाएको हुन्छ, नराम्रो कुराहरूको विरोध गर्दैन। नाइट क्लबहरू काठमाडौँभरि छ होइन, एकदमै गलत काम गर्नेहरू, एकदमै ड्रग खानेहरू एकदम प्रशस्त छ, त्यो सबै पनि के छ, बाहिरबाट आएको। तर त्यस्तो भन्दा प्रार्थना गर्नेहरू, परमेश्वरको भजन गाउनेहरू होइन, बाइबल पढ्नेहरूलाई चाहिँ मान्छेले धेरै के गर्छ, सतावट गर्छ, यिनीहरूको चाहिँ विरोध गर्नुपर्छ भनेर भन्छ। अनि त्यो चाहिँ किन भनेको भनेदेखि वास्तवमा के चाहिँ यो हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरको शक्ति र शैतानको शक्ति यो आकाशमा चाहिँ के छ, लडाइँ भइरहेछ। सत्य र असत्यको बिचमा ठुलो चाहिँ के छ, लडाइँ छ। जहाँ सत्य कुरा गरिन्छ त्यहाँ असत्य गर्ने मान्छेले सधैँ विरोध गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको नाउँ लिनेहरूलाई पनि के गर्छ, विरोध गरिरहेको। तर यो फिलाडेल्फियाको मण्डलीले चाहिँ के छ, मान्छेले इन्कार गरे पनि उनीहरूले चाहिँ के गरेको छ, सहिरहेको छ, जसले गर्दाखेरि उनीहरूले धेरै दुःख पाइरहेको छ। त्यस कारणले गर्दा यहाँ उनीहरूले गरेको तीनवटा कुरा के छ, यो फिलाडेल्फियाको मण्डलीको बारेमा हामीले थाहा पाउनुपर्ने तीनवटा कुरा चाहिँ, यो मण्डली चाहिँ एउटा कमजोर मण्डली हो, शक्ति धेरै नभएको मण्डली हो। ओहो मैले ठुल्ठुलो काम त म गर्न सक्दिनँ भन्ने मण्डली हो भनेदेखि, तर कमजोर मण्डली भए पनि यो मण्डली चाहिँ परमेश्वरको वचन चाहिँ के गर्ने मण्डली हो, पालन गर्ने मण्डली हो। मलाई चाहिँ परमेश्वरको वचनको आदर गर्छु भन्ने मण्डली हो भनेदेखि तेस्रो नम्बरमा यो मण्डली चाहिँ के हो, परमेश्वरको नाउँलाई इन्कार नगर्ने मण्डली हो। जसोसुकै बेइज्जती सहनु परे पनि, जसोसुकै नराम्रो कुरा सहनु परे पनि, मान्छेले ओहो तिमी पनि यस्तो भएछ नि भन्ने सहनु परे पनि के छ, म चाहिँ एउटा साँचो प्रभुमा विश्वास गर्ने मण्डली हो भनेर यसले चाहिँ गरेको छ भनेदेखि यो तीनवटा कुरा भएको कारण परमेश्वरले पनि यो मण्डलीलाई तीनवटा प्रतिज्ञाहरू गर्नुभएको छ। परमेश्वरले पनि के छ, तीनवटा प्रतिज्ञा यो मण्डलीलाई गर्नुभएको छ। यहाँ 9 पदमा हामीले हेर्ने हो भनेदेखि त्यसपछि के भनेको छ, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुट बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। एक नम्बरमा सबभन्दा पहिला के भन्यो भनेदेखि जति पनि तिम्रा शत्रुहरू छन्, जतिजनाले पनि तिमीलाई एकदमै दुःख दिइरहेका छन्, जतिजनाले पनि तिम्रो बेइज्जत गरिराखेका छन्, एक दिन तिमीहरूकोमै आएर के हुनुपर्नेछ, ढोग्नुपर्नेछ। एक दिन चाहिँ के छ, तिमीहरूकै चरणमा आउने। यहाँ त्यही भनेको छैन, चरणमा ढोग्न लाउनेछु। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि यदि परमेश्वर नहुने हो भनेदेखि, यदि अन्तिममा फाइनल जज, अन्तिम न्यायकर्ता नहुने हो भनेदेखि, यदि अहिले हाम्रो समाजमा जे जे भइरहेछ त्यो नै अन्तिम कुरा हो भनेदेखि अहिलेको हाम्रो समाज के छ, जसको शक्ति उसको भक्ति छ। तपाईँले ठिक कुरा गर्नुभयो भने तपाईँले मान्छेले मन पराउँदैन, तर तपाईँले बेठिक कुरा गरेर गर्नुभयो, यस गलत कामबाट पनि तपाईँले पेल्नुभयो भने मान्छेले तपाईँले मान्न सक्छ। तर यसले के भन्छ भनेदेखि बेठिक गर्ने मान्छेहरू पनि छ, ठिक गर्ने मान्छेहरू पनि छ। एक दिन बेठिक गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वर के गर्नुहुन्छ, ठिक गर्ने मान्छेहरूको सामुने ठिक गरिदिनुहुन्छ, होइन? बेठिक गर्ने मान्छेहरू एक दिन चाहिँ के हुनुपर्नेछ, आएर चरणमा पर्नुपर्नेछ। एक दिन सत्यको जित हुन्छ, होइन? परमेश्वर चाहिँ के छ, अन्तिम न्यायकर्ता को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यसकारण अहिलेको समाजमा हामीले जहाँ जुनसुकै ठाउँमा होस्, चाहे अमेरिकामा होस् चाहे नेपालमा होस्, हामीले यसो हेर्दाखेरि के देखिन्छ भनेदेखि सत्यको बाटो लाग्ने, ठिक कुरा गर्ने, एकदम राम्रो काम गर्ने मान्छेको कतै पनि मूल्य मान्यता नभएको जस्तो देखिन्छ। तर परमेश्वरले के भन्नुहुन्छ, मलाई तिम्रो काम थाहा छ। एक दिन असत्यको मान्छेहरू आएर सत्यको के गर्नुपर्नेछ, खुट्टामा ढोग्नु पर्नेछ भनेर परमेश्वरको वचन भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि अनि हामी कसरी एकदमै सबै मान्छे असत्य गरिरहेको बेलामा हामी कसरी सत्यमा लाग्न सक्छौँ त भन्दाखेरि जब हामीलाई परमेश्वरको वचनमा हामी भर परेका हुन्छौँ। यदि हामीमा परमेश्वरको वचन छैन भनेदेखि संसार जता गयो हामी त्यतै जान्छौँ। अब यहाँ एकजना त छैन रहेछ राम्रो काम गर्ने मान्छे, मैले मात्रै गरेर के फाइदा, हाम्रो मन के हुन्छ त्यस्तो हुन्छ। तर संसारमा एकजना पनि नभएको बेलामा पनि परमेश्वरको वचनले भनेको छ, अब संसारको मान्छेले यसो यसो नराम्रो काम गरे पनि यो वचनमा चाहिँ नराम्रो काम नगर भनेको छ, त्यसकारण म गर्दिनँ भनेर जब हामी परमेश्वरको वचन पालन गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले के भन्नुहुन्छ, एक दिन तिम्रा शत्रुहरू, एक दिन तिमीलाई हेप्नेहरू, एक दिन तिमीलाई चाहिँ बेइज्जत गर्नेहरू, एक दिन तिमीलाई सतावट गर्नेहरू तिमीमै आएर के गर्नुपर्नेछ, शरणमा पर्नुपर्नेछ। यो चाहिँ के हो, परमेश्वरको प्रतिज्ञा हो, होइन? पहिलो कुरा यो भन्नुभयो भनेदेखि 10 पदमा के भनेको छ भने तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। बाइबलमा चाहिँ के छ भने एउटा महासङ्कष्टको समयको बारेमा कुरा गरिएको छ। भन्नु खोजेको मतलब प्रभु येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि मण्डली उठाइलगेपछि के हुन्छ, 7 वर्ष यो संसारमा एकदमै ठुलो महासङ्कष्टको समय आउँछ। संसारका सबै पोलिटिसियनहरू, संसारका सबै मान्छेहरूले चाहिँ यो कसरी वर्ल्ड पिस, संसारमा कसरी शान्ति ल्याउने भनेर कुरा गरिरहेछ। तर बाइबलमा के भनेको छ भनेदेखि यो संसारमा शान्ति हुँदैन भनेर लेखाएको छ, होइन? संसारमा चाहिँ के हुन्छ, नराम्रो कुराहरू बढ्दै जान्छ, बाबुको विरुद्धमा छोराहरू, होइन, साथीको विरुद्ध साथी, यो चाहिँ हुन्छ नै भनेर भनेको छ। लडाइँ हुन्छ, यो एउटा जातिको विरुद्धमा अर्को जातिको लडाइँ हुन्छ भनेर बाइबलमा लेखिरहेको छ।
त्यो चाहिँ के हो? प्रभु येशू ख्रीष्ट आउने चिन्ह हो भनेर भनेको छ। अनि आज संसारको सबभन्दा वर्ल्ड पिस भनेको कुरा तपाईँले हेर्नुहोस्, जुनसुकै ठाउँमा जानुभयो भने के छ? अशान्ति छ, होइन? म हिजो अस्ति भर्खर हङकङ गएको थिएँ, हङकङ जस्तो ठाउँमा पनि के छ? अशान्ति छ, होइन? जुनसुकै हाम्रो देश मात्र होइन हडताल हुने, पहिला मलाई हाम्रो देश मात्र रहेछ हडताल हुने, सधैँ नेपाल बन्द हुने भन्ने जस्तो लाग्थ्यो, होइन? अहिले अमेरिकामा पनि कति ठाउँमा चाहिँ सधैँ डेमोन्स्ट्रेसन होइन गरिराखेकोहरू छ। एकजना मान्छेको विरुद्ध अर्को मान्छे, यहाँको प्रेसिडेन्टलाई पनि अब इम्पिच गर्ने भनेर अर्को पार्टीको मान्छेहरू लागिरहेको छ, होइन? भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि एकदमै अशान्ति छ, जसलाई पनि अशान्ति भइरहेको छ। तर परमेश्वरले के भन्नुभएको छ भनेदेखि तिमीलाई चाहिँ म ठुलो महासङ्कष्टबाट तिमीलाई चाहिँ बचाउनेछु, होइन? सानतिनो त सबैले अनुभव गर्ला, किनभने संसारमा परमेश्वरले तिमीलाई कुनै पनि आपद विपद आउँदैन भनेर भन्नुभएको छ, सतावटमा तिमी पर्नेछौ भनेर भन्नुभएको छ। तर एकदमै ठुलो सतावटबाट चाहिँ के छ? बचाउँछु भनेर परमेश्वरले चाहिँ के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि दोस्रो एक नम्बरमा उसलाई के छ? तिम्रो शत्रुहरूदेखि तिमी डराउनु पर्दैन। दोस्रो नम्बरमा महासङ्कष्टदेखि डराउनु पर्दैन भनेदेखि तेस्रो नम्बरमा 11 पदमा हामीले हेऱ्यौँ भनेदेखि म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। तेस्रो नम्बरमा चाहिँ के छ? यदि हामी विश्वास योग्य भयौँ भने, होइन, यदि हामी त्यो विश्वासलाई कायम गरिराख्यौँ भने, सतावटको बावजुद मान्छेले विरोध गर्दाखेरि पनि त्यसमा लागिराख्यौँ भनेदेखि उहाँको प्रतिज्ञा के छ? मुकुट दिन्छु भनेर भन्नुभएको छ, क्राउन, होइन? उहाँको चाहिँ एउटा इनाम, ठुलो इनाम, तिमीहरूलाई चाहिँ एउटा मुकुट दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। मुकुट मात्रै होइन, एउटा के छ भने एउटा पिल्लार बनाउँछु भन्नुभएको छ, होइन, एउटा स्तम्भ बनाउँछु भनेर भनेको छ। पहिला पहिलाको मान्छेहरूले, राजाहरूले आफ्नो ठुल्ठुलो काम गर्नु पर्यो भने चाहिँ ठुल्ठुलो पिल्लार स्तम्भ बनाउँथ्यो, होइन? लुम्बिनीमा पनि अशोका भन्नेले के छ, लुम्बिनी स्तम्भ बनाएको छ, त्यो हेरेर बुद्ध त्यहाँ जन्मेको भनेर पत्ता लगाएको हो। परमेश्वरको मन्दिर चाहिँ ढुङ्गा माटोको स्तम्भ होइन, मानिसहरूको स्तम्भबाट बनेको हुन्छ। अनि कुनै मान्छे सानो इँटा हुन्छ भनेदेखि कोही कोही मान्छेले चाहिँ उहाँले स्तम्भ बनाउँछु, ठुलो पिल्लार बनाउँछु भनेर भन्नुभएको छ। अनि यो फिलाडेल्फिया मण्डलीलाई चाहिँ परमेश्वरको प्रतिज्ञा के छ? तिमी सानो इँटाको रोल मात्र हुने, तिम्रो रोल चाहिँ एउटा के हुनेछ? ठुलो स्तम्भ, खम्बा हुनेछ। उहाँको मन्दिरमा, उहाँको राज्यमा चाहिँ एउटा के छ? ठुलो खम्बा हुनेछ। हामीले कतिपल्ट भन्छौँ नि, होइन, भविष्य हाम्रो मण्डलीको जवानहरू भने हाम्रो मण्डलीको खम्बा हो भनेर भन्छ नि, भविष्यको, होइन, भविष्य होइन, वर्तमानकै पनि खम्बा हो, मण्डलीलाई रोकेर राख्ने भनेको जस्तै परमेश्वरले पनि के भन्नुभएको छ? तिमी सानै भए पनि, कमजोर भए पनि मेरो वचन पालन गर्ने र मेरो नाउँलाई इन्कार नगर्ने भएको कारणले गर्दाखेरि तिम्रो शत्रुहरूको तिमीले शत्रुहरूको पिर गर्नु पर्दैन, त्यति मात्रै होइन, तिमीलाई चाहिँ महासङ्कष्टको पिर गर्नु पर्दैन भनेदेखि तिम्रो भविष्य चाहिँ मेरो घरमा के छ? सुरक्षित छ। तिमी चाहिँ एउटा ठुलो खम्बा हुनेछौ र जसमा मेरो नाउँ लेखेको हुनेछ भनेर चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यो फिलाडेल्फियाको मण्डलीलाई जुन प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्र छ, यो तपाईँ र मेरो निम्ति पनि लागू हुन्छ, होइन? परमेश्वर सबभन्दा पहिला थाहा पाउनु पर्ने संसारको असल र राम्रो कुराहरूको ढोका खोल्ने र बन्द गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामीमा परमेश्वरको आशिष छैन भनेदेखि हाम्रै मात्र कोसिसले हामीले गर्न सक्ने कुरा केही पनि छैन भन्ने कुरा हामीले एकदमै भित्रबाटै बुझ्नुपर्छ, होइन? परमेश्वरको आशिष बिना हामी आफैले मात्र गर्न के पनि सक्दैनौँ, नम्बर 1। त्यसपछि आएर दोस्रो नम्बरमा हामी एकदमै परमेश्वरको काम गर्नलाई, परमेश्वरले हामीलाई प्रयोग गर्नको निम्ति हामी शक्तिशाली हुनु पर्दैन, हामी धनी हुनु पर्दैन, हामी एकदमै प्रख्यात हुनु पर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरले के भन्नु, तिमी कमजोर छ भन्ने कुरा मलाई थाहा छ, तिमीमा धेरै स्रोत साधन छैन भन्ने कुरा पनि मलाई थाहा छ, तिमीले धेरै पढेको छैन, तिमी धेरै ज्ञानी छैन भन्ने कुरा पनि मलाई थाहा छ, होइन? तर तिमीसँग थोरै भए पनि तिमी परमेश्वरको वचन तिमीले पालन गरेको कारणले गर्दा, तिमीले परमेश्वरको नाउँलाई इन्कार नगरेको कारणले गर्दाखेरि म तिम्रो अगाडिको ढोका चाहिँ के गरिदिनेछु? खोलिदिनेछु। र मैले खोलेपछि कसैले पनि के गर्न सक्दैन? बन्द गर्न सक्दैन।
त्यो भएकोले गर्दाखेरि परमेश्वरको प्रतिज्ञा पनि हामीलाई त्यही छ। हामी परमेश्वरले जे हाम्रो निम्ति गर्न चाहनुहुन्छ त्यसको तुलना हामी साह्रै नै सायद कमजोर छौँ होला। हामीलाई ओहो मैले यो गर्न सक्दिनँ, म त केही पनि होइन भन्ने जस्तो लाग्छ होला। तर हाम्रो त्यो कमजोरी वास्तवमा परमेश्वरको दृश्यमा त्यो हाम्रो शक्ति हुनसक्छ। हामी कमजोर, हाम्रो कमजोरीमा उहाँको सामर्थ्य प्रमाणित हुन्छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरको हामी सबैजनालाई एउटा उत्साहको कुरा के छ, हामी सबैको निम्ति एउटा एकदमै खुसी हुनुपर्ने कुरा के छ भनेदेखि हामी जतिसुकै सानो भए पनि, जतिसुकै कमजोर भए पनि, जतिसुकै अज्ञानी भए पनि परमेश्वरले हाम्रो अगाडि ढोका खोलिदिन सक्नुहुन्छ र हामी उहाँको वचन अनुसारको जीवन जियौँ भने र उहाँको नाउँको इन्कार गरेनौँ भनेदेखि उहाँको प्रतिज्ञा के छ, ढोका खोलिदिनु हुनेछ। कुनै पनि शत्रुदेखि हामी डराउनु पर्दैन। त्यति मात्र होइन, उहाँको प्रतिज्ञा चाहिँ हामीलाई मुकुट दिनेछु र एउटा ठुलो स्तम्भ हामीलाई उहाँको राज्यमा बनाउनेछु भनेर भन्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको वचन जुन जीवित वचन हो, यो जुन फिलाडेल्फिया मण्डली जुन एउटा प्रभु कमजोर मण्डली, शक्ति धेरै नभएको मण्डली, तर प्रभु तपाईँ परमेश्वरको नजरमा ठिक मण्डली, तपाईँ परमेश्वरको वचन पालन गर्ने मण्डली, तपाईँ परमेश्वरको नाउँलाई इन्कार नगर्ने मण्डली भएकोले गर्दा तपाईँले त्यस मण्डलीलाई प्रभु आशिष दिनुभएको छ। त त्यस मण्डलीको अगाडि ढोकाहरू तपाईँले खोलिदिनु भएको छ जुन कसैले बन्द गर्न सक्दैन। त्यस मण्डलीलाई प्रभु उसका कुनै पनि शत्रुहरूले केही गर्न नसक्ने र साथै प्रभु उसको निम्ति मुकुट तयार गर्नुभएको छ प्रभु तपाईँले। अनि त्यो प्रतिज्ञा फिलाडेल्फियाको 2000 वर्ष अगाडिको मण्डली होइन, आज हामीलाई पनि तपाईँले त्यो नै प्रतिज्ञा दिनुभएको छ। फिलाडेल्फियाको मण्डली जस्तै तपाईँ परमेश्वरको वचन अनुसारको जीवन जिउने मण्डली हामीलाई बनाउनुहोस् र प्रभु तपाईँ परमेश्वरको नाउँलाई इन्कार नगर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। बाँकीको रहल समय तपाईँ प्रभु येशू ख्रीष्टमा राख्दै प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।